नमस्कार आदरणीय श्रोता, स्वागत छ यहाँहरूलाई कार्यक्रम तिम्रो ग्रह तिम्रो कथामा। सदाको बसाइ झैँ आजको छोटो बसाइमा पनि तिनै भाग्यमानी पुरुषहरूको केही बेर चर्चा गर्छौँ। कोही पुरुष हुन्छन् जसको मुस्कान देख्दा अपरिचित मान्छे पनि नजिक आउँछन्, बोलाउनु पर्दैन, तान्नु पर्दैन। हो, तिमी त्यस्तै छौ, किनकि तिम्रो जन्म शुक्रबार भएको छ। शुक्रबार शुक्र ग्रहको दिन, सौन्दर्यका स्वामीको दिन र तिम्रो जन्मको दिन, तिम्रो खास दिन, तिम्रो विशेष दिन। त्यो दिनदेखि तिमी भित्र एउटा अनौठो शक्ति छ। तिमी जहाँ जान्छौ त्यो ठाउँको रङ फेरिन्छ। तिम्रो पहिरन, तिम्रो बोलाइ, तिम्रो उपस्थिति सबैमा एउटा कला छ। जन्मजात सिकेको होइन। तर एउटा प्रश्न छ जुन तिमी राति एक्लै हुँदा आफ्नो मनलाई भित्रबाट सोध्छौ, के मलाई साँच्चीकै माया गरेको हो कि मेरो आकर्षणलाई? यो प्रश्नले तिमीलाई थाक्छ। प्यारा साथी, मान्छेहरू नजिक आउँछन्, तर तिमी उनीहरूलाई एउटा सीमासम्म मात्र आउन दिन्छौ, किनभने भित्र पसेपछि बाहिर निकाल्न तिमीलाई गाह्रो हुन्छ र त्यो पीडा तिमीले एक दुई पटक भोगिसकेका छौ। प्यारा साथी, शुक्र ग्रहले तिमीलाई दियो हेर त सौन्दर्य जुन भित्रबाट आउँछ, कला जुन संसारलाई मोहित पार्छ, माया जुन गहिरो छ। तर यो सत्य पनि जो यति गहिरो माया गर्न सक्छ उसको मन यो संसारकै सबैभन्दा दुर्लभ उपहार हो। शुक्रबार जन्मेका प्यारा साथी, एकैछिन सुन। आफ्नो भावनालाई लुकाउन छोड, आफ्नो कलालाई संसार सामु राख, आफ्नो माया दिन नडर, किनभने तिमी केवल एउटा आकर्षक अनुहार होइनौ, तिमी शुक्र ग्रहको जीवित कविता हो। बस कमेन्टमा शुक्र लेख। तिम्रो ग्रह तिम्रो कथा कार्यक्रम रसवेणीमा। आजलाई यति नै, फेरि अर्को बसाइमा भेट हुने नै छ। नमस्कार।